पढ्यौँ। अनि शरीरको कामहरू हामीले यहाँ चाहिँ लेखेको अनुसार गर्ने हो भने 16वटा चाहिँ शरीरको काम छ भने 9वटा चाहिँ पवित्र आत्माको फलहरू छ। अनि त्यसमा चाहिँ हामी अघि पढ्यौँ के के छ भने शरीरको कामहरू। यो चाहिँ पावलले फरक छुट्याउँदैछ है, गलातीको विश्वासीहरूलाई सिकाउँदै हुनुहुन्छ कि शरीरको काम के हो र पवित्र आत्माको फल के हो भन्ने विषयमा सिकाउँदै हुनुहुन्छ। अनि आज तपाईँ र हामी चाहिँ हामीलाई परमेश्वरले स्वतन्त्र इच्छा दिनुभएको छ। हामी के चाहन्छौँ? हामी पवित्र आत्माको फल फलाउन चाहन्छौँ या हामीले आफ्नो जीवनमा चाहिँ शरीरको काममा नै हामी आनन्दित हुन चाहन्छौँ? त्यो हामी सबैले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा चाहिँ हामी अघि पनि हामीले जुन नौवटा फलको बारेमा भन्दै गर्दाखेरि कतिपटक हामीलाई के लाग्छ भने म चाहिँ दया देखाउँछु है, दयालाई एउटालाई उदाहरण मैले भन्दैछु, एउटा दयालाई लिए तर भलाइलाई छोडिदियो है, भनेपछि त्यसरी हामीले एउटा कुरालाई लिएर अर्कोलाई छोड्नु यी मिल्दैन, किनकि यो एक अर्कासँग जोडिएको कुरा भएको कारणले गर्दाखेरि यो 9वटा चाहिँ सँगसँगै आउने कुराहरू हो है। अनि मैले चाहिँ यो 9वटा अनि जुन फल छ त्यसलाई मैले 3 भागमा बाँडेको छु है। पहिलो चाहिँ के छ भने प्रेम, आनन्द अनि शान्तिलाई चाहिँ मैले अनि परमेश्वरसँगको सम्बन्ध देखाउँछ है। यो तिनवटा कुरा तपाईहरुले टिपिराख्नुहोस् सँग जसले लेख्दै हुनुहुन्छ भने। अनि परमेश्वरसँगको सम्बन्ध है, परमेश्वरसँगको नजिक गराउने कुरा चाहिँ फल चाहिँ कुन कुन हुन् भने प्रेम, आनन्द र शान्ति है। प्रेम, आनन्द र शान्ति। आज हामी चाहिँ अनि त्यसपछि हेर्दै जाउँ, अनि पछि म फेरि पनि भन्छु। अनि प्रेमको बारेमा चाहिँ हामी हेर्नेछौँ। अनि यो समयमा तपाईहरुले पल्टाउनुहोस् कोरिन्थीको पुस्तक अनि पहिलो कोरिन्थी 13 अनि चाहिँ प्रेम चाहिँ के हो त भन्ने विषयमा चाहिँ अनि यहाँ लेखिएको छ, अनि हामी यहाँ चाहिँ पढ्नेछौँ है। अनि पहिलो कोरिन्थी 13 अध्यायको 4 र अनि 5 यसरी लेखिएको छ, तपाईहरु ध्यान दिएर सुनिदिनु होला। 4मा प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न त ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिदी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेम सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा के हुन्छ, स्थिर रहन्छ। आमेन। क्रिस्चियन जीवनको नि है मानिसहरूले भन्छन् होला अब ख्रिस्टमा आएपछि यो पाउँछ त्यो पाउँछ अथवा यस्तो हुन्छ त्यस्तो हुन्छ, नहुने होइन, त्यो हुन्छ नै। तर क्रिस्चियन जीवनको पहिलो विशेषता के हो थाहा छ तपाईहरुलाई? सबैभन्दा पहिलो कुरा चाहिँ स्थिर हुनु हो। आमेन। किनकि परमेश्वरले तपाईँ र हामीलाई स्थिर भएको चाहनुहुन्छ। अनि यो प्रेमको विषयमा अनि परमेश्वरले अगापे प्रेम भन्नुहुन्छ बाइबलमा। संसारको प्रेम जस्तो परमेश्वरको प्रेम होइन। आज संसारको प्रेम कस्तो छ है? कसैले हामीलाई प्रेम गर्यो भने हामी उहाँलाई प्रेम गर्ने, हामी आफ्नै रेसियोको मान्छेसँग सङ्गत गर्ने। मान्छेले हाम्रो बर्थडे पार्टी गरौँ न आफ्नो बालबच्चाको, फलानाले राम्रो गिफ्ट ल्यायो भने हामी उसलाई राम्रै गिफ्ट दिनुपर्ने है। त्यो चाहिँ बराबरीको प्रेम के। मान्छेले नदिँदाखेरि फेरि हामी के हुन्छौँ, निरुत्साह भइहाल्छ, है के दिनु, फलानामा मैले त 1000 रुपियाँको दिएको थिएँ, है तेरिके उसले मलाई त 200को गिफ्ट ल्याइदियो। त्यस्तो कुराहरू आउँछ संसारको प्रेमले। तर परमेश्वरको प्रेम चाहिँ स्वर्गीय प्रेम हो, अगापे प्रेम हो, निस्वार्थ प्रेम हो, जहाँ स्वार्थ छैन। प्रियहरू, आज तपाईँ र हाम्रो लागि येशू ख्रीष्टले यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्रलाई के दिनुभयो, हाम्रो निम्ति बलिदान हुन दिनुभयो। आज हामी सक्छौँ? हामीले संसारको प्रेम जस्तो हामी गर्नु हुँदैन। तर यो फलले के देखाउँछ भने ख्रीष्टसँगको सम्बन्धका कुरा देखाउँछ है। अगापे प्रेम चाहिँ त्यस्तो प्रेम हो। प्रेमले के गर्छ भने अनगिन्ती पापलाई ढाक्छ है, अनगिन्ती पापलाई ढाक्छ। हामी धेरैचोटि सुन्छौँ, मन नपरे मान्छेको के गनाउँछ रे, सास पनि गनाउँछ रे। तर जसलाई हामी मन पराउँछ उसले हाम्रो शरीरमा थुकिदिँदाखेरि पनि हामीलाई त्यो राम्रै लाग्छ। तर बाइबलले त्यही कुरा बताउँछ कि अगापे प्रेमले के गर्छ, अनगिन्ती पापलाई ढाक्छ। जब हामी हाम्रो हृदयमा प्रेमको बिरुवा रोप्छौँ नि है, जस्तै कुनै बिरुवा हामी रोप्यौँ, त्यो बिरुवा रोपिसकेपछि त्यसले फल दिन्छ। अनि जब हामी प्रेमको बिरुवा हाम्रो हृदयमा रोप्छौँ भने हाम्रो जीवन शान्ति हुन्छ। आमेन। शान्ति हुन्छ। सूर्यको प्रकाशले अँध्यारोले हटाए जस्तै आज तपाईँ र हामीमा यदि परमेश्वरको जुन प्रेम, पवित्र आत्माको पहिलो फल प्रेम छ भने नि, अनि हाम्रो जीवनको अँध्यारोलाई हटाउँछ प्रियहरू। आमेन। अनि त्यसकारण चाहिँ हामीले परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने कि तिमीहरू आफ्नो शत्रुलाई के गर, प्रेम गर। गाह्रो कुरा छ नि त होइन, आफ्नो शत्रुलाई प्रेम गर्नु कति गाह्रो कुरा छ। तर किन परमेश्वरले यो कुरा भन्नुभयो त? उहाँलाई पनि थाहा छ कि आफ्नो शत्रुलाई प्रेम गर्न गाह्रो कुरा छ, तर तपाईँ र हामीलाई परमेश्वरले आफै जस्तै बनाउन खोज्दै हुनुहुन्छ प्रियहरू। त्यसकारण पहिलो फल चाहिँ हामीले अनि साँच्चै नै आफ्नो जीवनमा अनि लागू गर्नुपर्ने उति नै जरुरी र आवश्यक छ। अनि अर्को कुरा, अर्को फल के छ भने आनन्दका कुराहरू है। आनन्द भनेको के हो त? हामीले केही कुरा पायौँ, हामी खुसी हुन्छौँ, त्यो आनन्द हो। परमेश्वरले भन्नुभएको कुरा त्यो आनन्द हो। हामी कतै जान्छौँ, घुमेर आउँछौँ, रिफ्रेस भएर आउँछौँ, त्यो आनन्द हो। अथवा हामीले कुनै कुरा प्रार्थनामा मागिराखेको हुन्छौँ, त्यो कुरा पाउँछौँ, त्यो आनन्द हो। परमेश्वरले कुन चाहिँ आनन्दको कुरा गर्दै हुनुहुन्छ? यो चाहिँ परिस्थितिको आधारमा हुने खुसी होइन है। यो आनन्द भनेको, यो जोय भनेको परिस्थितिले आउने आनन्द र खुसी होइन, तर यो परमेश्वरमा भरोसा गर्दा आउने गहिरो स्थिरता हो। आमेन। त्यो चाहिँ तपाईँको हृदयको हलचललाई के गर्नुहुन्छ? शान्त पार्नुहुन्छ। हामी व्याकुल हुँदैनौँ है। यो संसारको आनन्द जस्तो होइन, तर यो चाहिँ संसारको आनन्दले हामीलाई के दिन्छ? क्षणिक सुख दिन्छ, क्षणिक आनन्द दिन्छ। तर परमेश्वरले हामीलाई सधैँ के गर्नुहुन्छ? अनि सधैँ स्थिर रहने शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरको यो खण्डलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि अनि परमेश्वरले दिने शान्ति चाहिँ कस्तो छ त? आत्मिक शान्ति है। उहाँले चाहिँ आत्मालाई शान्ति दिनुहुन्छ, मनलाई शान्ति दिनुहुन्छ, हृदयलाई शान्ति दिनुहुन्छ र अन्तरात्मालाई उहाँले शान्ति दिनुहुन्छ। हामीले कुनै कुरा, मैले अघि भने, कुनै कुरा पाउँदा एकछिन हामी रमाउँछौँ, ए मलाई त यो कुरा भयो, आनन्दित हुन्छौँ। तर यो आनन्द भनेको तपाईँ र हाम्रो भित्री कुराको आनन्द हो प्रियहरू। तपाईँलाई सानो कुराले फरक पार्दैन। तपाईँको जीवनमा सानो सानो समस्या आउँदाखेरि पनि त्यसले कुनै पनि असर पार्दैन।
सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
ल हुन्छ, बहिनीलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरले के भन्नुहुन्छ भने सधैँ आनन्दित रहो है। अर्को पनि पदसँगै पढौँ, अनि फिलिपीको पुस्तक 4:4 पनि हेर्नेछौँ।
प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु, आनन्द गर।
आमेन। फिलिपीको पुस्तक अनि यहाँ 4:4 के भन्छ है? अनि यहाँ भन्दैछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिनीहरूको बिन्ती परमेश्वरमा के होस्, जाहेर होस् है। यो आनन्द, अनि हर्कमान दाजुले धेरैचोटि भन्नुहुन्छ कि जुन शब्द चाहिँ धेरैचोटि दोहोरिएको छ भने त्यो शब्द चाहिँ बहुमूल्य हुन्छ, हामीले मान्नुपर्ने कुरा हुन्छ। त्यसकारण परमेश्वरको वचनले के भन्दछ भने प्रभुमा सधैँ आनन्द गर। तपाईँ र हामीले है, तपाईँले हामीले पाउने क्षणिक कुराको समयमा मात्र होइन, हाम्रो परिस्थितिमा मात्र होइन, तर हामी कहिले आनन्दित हुनुपर्नेछ? निरन्तर प्रभुमा सधैँ आनन्दित हुनुपर्नेछ। हाम्रो जीवनमा अनि हामीले सोचेको जस्तो होस् नहोस्, हाम्रो जीवनमा कुनै हामीले प्रार्थना गर्दै गर्दाखेरि मागेको कुरा पुरा होस् नहोस्, तर हामी हरेक परिस्थितिमा हामी धन्यवाद र आनन्दित हुनुपर्ने हुन्छ। किनकि परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूको सहनशीलता कसले देखोस्?
मानिसहरूले देखोस्। आज त हामी संसारमा रहँदा त हामीले संसारको मान्छे पो सम्झाउन आउँछ त, यसरी निराश हुने हो। आज हामीले त्यो सहनशीलता संसारलाई देखाउनु पर्ने ठाउँमा आज संसारको व्यक्तिले तपाईँ र हामीलाई सान्त्वना दिन आउँछ। हामीलाई सानो समस्या आउँदाखेरि हामी आत्ति जान्छौँ, हाम्रो आनन्दलाई हामी गुमाउँछौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ सधैँ के गर, आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर है। एउटा उदाहरण मैले भन्न चाहेँ, जस्तै एउटा कुखुराको बच्चा है, सबैले थाहा छ कुखुराको बच्चाले आफ्नो चल्लालाई धेरै अनि सुरक्षा गर्न खोज्छ। तपाईँलाई केही अब ऊ बाहिर चराउँदैछ, कुनै चराहरू अथवा चिलहरू आयो भने ऊ आफ्नो पखेटा मुनि लुकाउँछ है, कुखुराले लुकाउँछ। तर एउटा अब विचार के गरौँ भने जब ऊ बाहिर कुखुराले आफ्नो चल्लालाई चराउँदैछ, तर आकाशदेखि एक दुई थोपा मात्र पानी के झऱ्यो, कुखुरा आत्तिन्छ। कहाँ भागो के भयो, आफ्नो बच्चालाई चल्लालाई पनि छोडेर ऊ आत्ति जान्छ। तर चिलले के गर्छ भने बादल आकाश कालो भए पनि त्यो चिल अझ पनि माथि माथि जान्छ। आमेन। किनकि माथि त्यो अँध्यारोभन्दा माथि उज्यालो छ। आमेन। आज हामीले चाहिँ परमेश्वरले तपाईँ र हामीलाई कुखुरा जस्तै आत्ति जाने, तपाईँको के अरे उहाँको छोराछोरी त्यसरी आत्ति राख्ने उहाँ चाहनुहुन्न, तर उहाँ त समस्यासँग सङ्घर्ष गरेको चाहनुहुन्छ, ताकि कि त्यो कुरा कसले देखोस्? मानिसहरूले देखोस्। कुन मानिसले? संसारको मानिसले। क्रिश्चियनमा त यस्तो हुन्छ, यति धैर्यता हुन्छ, यति सहनशील हुन्छ। त्यो कुरा चाहिँ देखाउनको लागि पावलले चाहिँ यो कुरा झ्यालखानाबाट लेखेको पुस्तकहरू हो। कति गाह्रो छ नि त उहाँलाई त्यो अवस्थाबाट यो कुराहरू लेख्नु, आनन्द गर्ने कुराहरू। आज चाहिँ हामी प्रियहरू परमेश्वरको यो गुणलाई पनि हामी ल्याउँ। यो चाहिँ परमेश्वरको गुण हो है, फलभन्दा पनि परमेश्वरको गुण हो। जस्तै मैले बार बार पनि भन्छु, चिनीलाई तपाईँले जति वर्षौँ वर्ष राख्यो भने त्यो चिनी खायो भने गुलियै हुन्छ, किनकि त्यो चिनीको गुण हो। आज तपाईँ र हामी परमेश्वरको छोराछोरी, परमेश्वरको गुण बोक्ने छोराछोरी हौँ भने के परिस्थितिले हाम्रो गुणलाई परिवर्तन गर्ने? त्यो पक्कै पनि होइन प्रियहरू। त्यसकारण यो चाहिँ ख्रीष्टको गुणलाई पनि हामी आफ्नो जीवनमा धारण गरौँ। आमेन। अर्को चाहिँ के छ भने, तेस्रो पोइन्ट चाहिँ के छ भने शान्ति, पिस है। यो चाहिँ संसारको द्वन्द्व अभावमा होइन, तर परमेश्वरसँगको मिलाप र हरेक परिस्थितिमा भित्री स्थिरता हो रे शान्ति भनेको। जस्तै अस्तिको समय है, जेनजीहरूले आन्दोलन गर्यो, ठाउँ ठाउँमा आगलगी भयो, धेरै क्षति भयो। त्यो ठाउँमा अब के थियो, मान्छेहरू अशान्ति थियो नि त। अनि अहिले शान्त भयो है, अहिले शान्त भयो, अहिले त्यस्तो हो हल्लाहरू छैन। के त्यो संसारिक कुराहरू, संसारको द्वन्द्वको अभाव, हल्ला नहुँदाखेरि शान्ति हुने कुरा परमेश्वरले पक्कै पनि भन्नुभएको छैन। उहाँले त के भन्दै हुनुहुन्छ भने परमेश्वरसँगको मिलाप र हरेक परिस्थितिमा भित्री स्थिरता नै के हो, त्यो शान्ति हो है। अनि फिलिपीको पुस्तक फेरि पनि हामी पल्टौँ, 4:7 हामी हेर्नेछौँ है। तल 4:7 के भन्छ भने, फिलिपीको पुस्तक 4:7 के भन्छ भने, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा के गरोस्, रक्षा गरोस्। आमेन। आज त्यो शान्ति है, परमेश्वरले त्यो शान्ति तपाईँ र हामीलाई दिनुहुन्छ। अनि अर्को पनि अनि हामीले पद हेर्ने हो भने त्यहाँ चाहिँ कलसीको पुस्तक 3:4 छ। अनि तपाईँहरूले पल्टाउनुहुन्छ भने, सक्नुहुन्छ भने अनि पल्टाउनुहोस्, नत्र अनि ध्यान दिएर सुन्दा हुन्छ। अनि तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिनु पनि भयो भने हुन्छ। कलसीको पुस्तक 3:4 पदलाई।
ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ।
आमेन। अनि परमेश्वरले तपाईँ र हामीलाई उहाँको शान्ति तपाईँ र हामीलाई दिनुहुन्छ। संसारले दिएको जस्तो शान्ति होइन, जुन शान्ति चाहिँ क्षणिक हुन्छ है। तर परमेश्वरले कस्तो किसिमको शान्ति तपाईँ र हामीलाई दिँदै हुनुहुन्छ भने यूहन्नाको पुस्तक 14:27 के भन्छ भने, म मेरो शान्ति म तिमीहरूलाई दिनेछु, ताकि कि तिमीहरूको हृदय चाहिँ के नहोस्, भयभीत र व्याकुल नहोस्। आमेन।
आज परमेश्वरको शान्ति उहाँले भन्दै हुनुहुन्छ कि संसारले दिए जस्तो म दिँदिनँ। संसारको व्यक्तिको शान्ति कस्तो हुन्छ? आज हामी मानिसमा भरोसा गर्छौँ, हामीले आशा राख्छौँ कुनै व्यक्तिमा, त्यो कुरा हामी पाउँदैनौँ भने त्यो व्यक्तिदेखि हामी के हुन्छौँ? अशान्ति भइहाल्छ, हाम्रो हृदय अशान्ति। किन फलानाले यस्तो गर्यो होला, मैले फलानालाई त विश्वास गरेको थिएँ, मैले फलानालाई त आफ्नै मान्छे ठानेको थिएँ, त्यो किन त्यसरी गर्यो होला? त्यसले हाम्रो हृदयलाई के गर्छ? अशान्ति तुल्याइराखेको हुन्छ। तर परमेश्वरको यो फलले, यो गुणले के भन्नुहुन्छ भने, शान्तिले के भन्नुहुन्छ भने, तिमीहरूलाई म यस्तो शान्ति दिन्छु जो संसारले दिए जस्तो होइन। तिमीहरू यो संसारमा रहँदै गर्दाखेरि तिमीहरू व्याकुल र के होस्, भयभीत नहोस्। आज परमेश्वरको यो गुणलाई पनि हामी लिनुपर्ने हुन्छ। आमेन। अर्को अनि 4, 5 र 6वटा गुण चाहिँ के छ भने अरूसँगको सम्बन्धको विषयमा मैले 3 भाग अघि भने, यो 9वटा फललाई मैले 3 भागमा बाँडेँ। अब दोस्रो खमा चाहिँ अरूसँगको सम्बन्ध है, यो फलले चाहिँ अरूसँगको सम्बन्धलाई देखाउँछ। 4, 5 र 6। त्यो के हो भने एउटा चाहिँ धैर्यता हो, अर्को चाहिँ के हो दया, र अर्को भलाइ। हामी दयाको बारेमा हामी हेर्दै, के अरे धैर्यताको बारेमा हामी हेरौँ। अनि 37:7 के भन्छ त? भजन सङ्ग्रहको पुस्तक 37:7, 37:7 यहाँ के भन्छ? परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्नो कुकर्ममा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिनीहरू झर्को नमान भनेर भन्दैछ है। धैर्यता भनेको तपाईँ र हामी पर्खिने कुरा हो। धैर्य गर्नु एकदमै गाह्रो कुरा छ, सजिलो छैन धैर्यता गर्नु। तपाईँ र हामीले बुझ्नुपर्ने कुरा के हो भने यदि परमेश्वरले धैर्यता नगर्नु भएको भए आज हामी जीवन पाउने थिएनौँ। तर ख्रीष्टले तपाईँ र हाम्रो खातिर उहाँ धैर्य हुनुभयो। यस फलले हाम्रो व्यवहारलाई के गर्छ? धैर्यताले नियन्त्रण गर्छ है। धैर्यता चाहिँ यस्तो कुरा हो कि हामीलाई के गर्छ? मानिसबाट दुःख पाउँदा क्रोधित नहुने क्षमता नै के हो? धैर्यता हो। मानिसहरूले हामीलाई जेसुकै भनोस् न है, हामीलाई घृणा गरोस्, हामीलाई नराम्रो भनोस् अथवा नराम्रो व्यवहार गरोस्, राम्रो गर्नेलाई त जसले पनि राम्रो गर्न सक्छ नि, सक्दैन र? मसँग मिठो बोल्नेलाई म पनि मिठो बोल्न सक्छु, तर मसँग नमिठो बोल्नेलाई म कस्तो व्यवहार गर्दैछु, उसँग म कसरी प्रस्तुत हुँदैछु, त्यो चाहिँ मेरो धैर्यता हो। आज येशू ख्रीष्टमा त्यो धैर्यता थियो है। अनि हामीले चाहिँ यो याकूबको पुस्तक 1:4 के भन्छ भने धैर्यताले हामीलाई के बनाउँछ? अनि परिपक्व र पूर्ण बनाउँछ। आमेन। धैर्यताले परिपक्व बनाउँछ। धैर्यता भनेको प्रतीक्षा गर्नु हो है। प्रतीक्षा गर्नु गाह्रो कुरा छ। एउटा किसानले एउटा बिउ रोप्छ असारमा, कति धैर्यताको साथ उसले मेहनत गर्छ, परिश्रम गर्छ, अनि असोजमा आफ्नो भकारीमा अथवा भण्डार गर्छ। त्यो धैर्यता हो। तर बिचमा कहिलेकाहीँ के आउँछ? अनि विभिन्न किसिमको विपत्तिहरू आउँछ है, अनि त्यसले के गर्छ? बालीलाई हानि गरिदिन्छ। तर पनि त्यो किसान चाहिँ एकदमै धैर्यता साथ चाहिँ त्यो फलको आशामा पर्खिराखेको हुन्छ। आज चाहिँ हामी ख्रीष्टमा कतिको धैर्य छौँ? धैर्यले पाएको थोक हामीलाई कति बहुमूल्य हुन्छ नि त, होइन? अहिले माग्यो अहिले पायो भने त्यसको कुनै पनि भ्यालु हुँदैन। जस्तै हामीलाई तिर्खा लागेको छ, एकछिन पानी नपाओस् त कतै कति पानीको हामीलाई त्यो चाहना हुन्छ। जब हामी त्यो पानी पाउँछौँ अनि त्यो पानी पाउँदाखेरि हामी कति हाम्रो हृदय चाहिँ आनन्दित हुन्छ, किनकि धेरै पर्खाइको बावजुद हामी त्यो कुरा पाएका हुन्छौँ। धैर्यताले हामी पाएको कुराले हामीलाई के गर्छ? एकदमै आनन्दित पनि तुल्याउँछ र हामीलाई माया पनि लाग्छ त्यो कुरामा। र धैर्य गर्ने व्यक्तिले एउटा कुरा के गर्छ भने उसले अनावश्यक चिन्ता पनि गर्दैन। अनावश्यक चिन्ता कहिलेकाहीँ हामीले खालि आखिर चिन्ता गरेर पाउने कुरा त होइन, तर अनावश्यक चिन्ता के वास्तविक भन्दा पनि अनावश्यक चिन्ता, तनाव भयबाट के हुन्छ? ऊ सुरक्षित हुन्छ। धैर्य भनेको अनि हामीले एकदमै जान्नुपर्ने कुरा छ कि धैर्यताले हाम्रो जीवनलाई के गर्छ? अनि परमेश्वर जस्तै निर्माण गर्छ। हामीलाई पर्खिनलाई उहाँले सहायता गर्नुहुन्छ। त्यसकारण र यो धैर्यता चाहिँ तपाईँ र हामीले मानिससँग कसरी गर्दैछौँ?
मानिसहरूले कसरी गर्दा हामी कस्तो व्यवहार गर्दैछौँ, अथवा मानिसहरूलाई हामीले केही कुरा नदिँदा हामी कस्तो गर्दैछौँ, अनि यो कुरा हामी बुझ्नुपर्ने कुराहरू हो। र अर्को हामी जाउँ दयाका कुराहरूमा है। दया, अर्को पोइन्ट चाहिँ के छ भने दया। दया चाहिँ अरूप्रति भलो र कोमल व्यवहार देखाउनु हो, मद्दत गर्नु, तत्पर हुनु नै के हो? त्यो दया हो है। दया र भलाइ अनि सँगसँगै आउने कुरा हो। हामीले अनि दया चाहिँ गर्छु तर भलाइ गर्दिनँ भन्छौँ भने त्यो कुनै पनि फाइदा हुँदैन। जस्तै कुनै व्यक्ति भोको छ, त्यो व्यक्तिलाई अनि हामीलाई थाहा छ त्यो व्यक्ति भोको छ, हाम्रो अगाडि आयो, उसले भनिराखेको छ म भोको छु, मैले धेरै दिनदेखि खाना खाएको छैन, तर हामीले उसलाई बिचरा मात्र भन्यौँ, तर हामी एक छाक उसलाई खानेकुरा दिएनौँ भने हाम्रो बिचराको के फाइदा भयो र, हैन? कोही व्यक्ति भोको छ, कोही व्यक्ति नाङ्गो छ, तर हामी भन्छौँ पेटभरि खाऊ, न्यानो गरी बस भनेपछि उसको पेट भर्छ, त्यो व्यक्तिको न्यानोपन आउँछ? आउँदैन। त यसकारण हामीले चाहिँ दया सँगसँगै भलाइ चाहिँ सँगसँगै आउने कुराहरू हो। अनि बाइबलले भन्छ, यदि याकुबको पुस्तकमा पनि के भन्छ भने 4:17 भलाइ गर्न जानेर पनि यदि कसैले कसैलाई भलाइ गर्दैन भने त्यो के गर्छ? पाप गर्दैछ। के गर्दैछ रे? पाप गर्दैछ। जानेर पनि हामीलाई भलाइ गर्न थाहा छ, तर हामी भलाइ कस्तो व्यक्तिलाई गर्दैछौँ? कतिपटक त हामी कस्तो हुन्छ भने अनि आफ्नो रेसियोको मान्छे भयो, आज उसले खुवायो, भोलि अरूले खुवायो, अनि हामी के भन्छौँ, अब यस्तो त अरूहरूको जीवन मलाई थाहा छैन, प्राय हाम्रो मुन्ना भाइ है अहिले यहाँ छैन, ऊ छुट्टी भयो कि साथीहरूसँग जान्छ, कहिले उसको साथीले खुवाउँछ, भोलिपल्ट अर्को साथीले उसलाई खुवाउँछ। उसलाई के लाग्छ भने हामी एकअर्कालाई के गरेको छौँ, दया देखाएको जस्तो लाग्छ होला। तर दया भन्ने कुरा, भलाइ भन्ने कुरा सक्षम व्यक्तिलाई होइन, तर त्यस्तो व्यक्तिलाई हामी गर्नुपर्छ जो चाहिँ वास्तविक अभावमा छ, वास्तविक गाह्रोमा छ। आज तपाईँहरू सबले फिल्म हेर्नुहुन्छ होइन, ओ my God भन्ने एउटा मुभी छ है, त्यो फिल्ममा चाहिँ यो धर्मको कुराहरू जोडिएको छ। एकजना व्यक्तिले चाहिँ दुध बोकेर मन्दिरमा चाहिँ त्यहाँ के उसले के जोस आफ्नो भाकल गरेको हुन्छ, अनि मन्दिरमा दुध चढाउनको लागि जान्छ। त्यहाँ जाँदाखेरि त्यो फिल्मको कुरा थोरै जोड्दैछु, अनि त्यहाँ चाहिँ यति भिड हुन्छ, अनि त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो भगवान् त भेट्नु कहाँ कहाँ हो है, ठेलेर ठेलेर यताको ढोकादेखि जान्छ, अर्कोदेखि फुत्तै निस्किन्छ अरे, त्यो देख्दैन भगवान्लाई, दुध पनि चढाउनु पाउँदैन अरे। अनि उसले हेर्छ पछाडिबाट त दुधको त्यो नला नै बग्दै रहेछ। त्यसपछि उसले सोच्यो होइन यो व्यक्ति यिनीहरूले चाहिँ कहाँ चाहिँ दुध हाल्दैछ। अनि ऊ बाहिर आउँछ, बाहिर आएपछि एउटा भिखारी बसिराखेको हुन्छ, त्यो भिखारीलाई उसले दुध दिन्छ अरे क्या। त्यो दुध दिएपछि त्यो भिखारीले के भन्छ, भगवान तुझे के गरे, मतलब भला करे रे। भन्न खोजेको कुरा, उसले दुध हाल्नु भगवान्लाई गर्नु चढाउनु गएको थियो, परिस्थितिवश चढाउनु पाएन, तर ऊ एउटा भोको व्यक्तिलाई दियो क्या त्यो दुध। त्यो खाल्डोमा जानुभन्दा उसको पेटमा गयो। आज हामी कसलाई सहयोग गर्दैछौँ त, कसलाई भलाइ गर्दैछौँ? हाम्रो वरिपरि हामी हेरौँ त है, हामी हेर्दै गर्दाखेरि दुःख सबैलाई छ, छैन र? हामी सबैलाई अभाव छ, कोही पनि प्रशस्ततामा छैनौँ, तर हामी कति सक्छौँ र कसलाई गर्दैछौँ भन्ने कुरा आउँछ। र यसमा चाहिँ मेरो बुवालाई म एकदमै मान्छु, किनकि मेरो बुवा चाहिँ अनि तपाईँ धेरैले मेरो बुवालाई चिन्नुहुन्छ, तर मेरो बुवामा चाहिँ अलग किसिमको विशेषता छ क्या। मेरो बुवामा चाहिँ उहाँले चाहिँ यो कुरा पवित्र आत्माको यो फल नि उहाँले एकदमै मजाले आफ्नो जीवनमा उतार्न चाहिँ सिक्नु भएको छ। उहाँले दया र भलाइ सँगसँगै एकदमै मजाले नै गर्नुहुन्छ। एकचोटिको म घटना भन्छु है। अनि मेरो छोरा जोसेफ चाहिँ कार्तिक महिनाको अन्तिमतिर जन्म्यो। कति जाडो हुन्छ कार्तिकमा। म मङ्सिरमा घर गएँ है, मङ्सिरमा घर गएँ। त्यसपछि त्यो मङ्सिरको समयमा चन्द्रनिगापुरमा क्रिस्चियन समाजले एउटा कार्यक्रम राख्नुभएको थियो। अब के कार्यक्रम थियो त्यो बुवालाई थाहा छ होइन, कार्यक्रम राख्नुभएको थियो। त्यहाँ चाहिँ के कामको लागि पैसाहरू हरेक मण्डलीबाट पास्टर लिडरहरू उठाएर जम्मा गर्दै थियो। अनि कति भन्यो रे मान्छेले मेरो बुवालाई, जगदीश पास्टर तपाईँ त दिने मान्छे, किन दिनुहुन्न?
सबैले पैसा डिपोजिट गर्दैछ, दिँदैछ, तपाईँ किन दिनुहुन्न? बुवालाई त भित्रदेखि नै दिने मनै आएन रे, उहाँ दिने मान्छे, दिनै मन लागेन रे। त्यसपछि त्यो कार्यक्रम सक्यो। कार्यक्रम सकिसकेपछि बुवा चाहिँ बाइक निकाल्दै गर्दाखेरि एकजना चाहिँ अनि अङ्कल भनौँ न, एकजना अङ्कल त्यहाँ पनि भेट्नुभयो अरे गेटमा। गेटमा भेट्दाखेरि मङ्सिरको महिनामा हरेक मान्छे चाहिँ ज्याकेट डबल है, भित्र हाइनेक माथिदेखि ज्याकेट लगाएर हिँडेको थियो भने त्यो अङ्कल चाहिँ एउटा टी सर्ट र उसको बच्चाले पनि एउटा भेस्ट लगाएर अनि त्यहाँ चाहिँ कार्यक्रममा आएको रहेछ। त्यसपछि बुवाले सोध्नुभयो तपाईँ कहाँ, उहाँको पहिलो भेट थियो उहाँसँग होइन। त्यसपछि उहाँलाई सोध्नुभयो कहाँ बस्नुहुन्छ, सबै कुरा बताइसकेपछि लु त्यसो भए तपाईँ मेरो बाइकमा चढ्नु, म तपाईँको घरसम्म छोडिदिन्छु, तपाईँको बाटो त्यहीँ पर्ने रहेछ भनेर बुवाले चाहिँ उहाँलाई लिएर आउनुभयो। आउँदाखेरि घरमा जाँदा टिनको जस्तामा चाहिँ उहाँ चाहिँ मतलब भाडामा बस्नुभएको थियो। अनि दुईजना नानी चाहिँ जुम्ल्याहा नानी अर्को है, मतलब जन्मेर घरमा थियो, एकजनालाई चाहिँ लिएर उहाँ कार्यक्रममा जानुभएको थियो। अनि त्यहाँ चाहिँ जाँदाखेरि बुवाको आँखाबाट आँसु झऱ्यो, किनकि त्यो बच्चा जुम्ल्याहा बच्चालाई जिउमा एक सरो पनि लुगा थिएन अरे है। अनि त्यो पछ्यौरा हुन्छ नि, एउटै पछ्यौरामा दुईतिर चाहिँ दुईटा बच्चालाई बोकेर उसको आमा चाहिँ बसिराखेको थियो। अनि त्यसपछि बुवा घरमा आउनुभयो, उहाँलाई भित्र एकदमै त्यो कुराले पोलिराखेको थियो। अनि घरमा आएपछि बेलुका मलाई भन्नुभयो, जोसेफको माया तिमीलाई कति लाग्छ भनेर मलाई सोध्नुभयो के बुवाले। अनि म त छक्क परेँ, किनकि भर्खर त म अझ सुत्केरीबाट निक्लेकै छैन होइन, एक महिनाको सुत्केरी छु, मलाई आफ्नो बच्चाको माया किन लाग्दैन, किन मेरो बुवाले यस्तो प्रश्न गर्दै हुनुहुन्छ भनेर मैले भनेँ। त्यसपछि उहाँले तिम्रो छोरालाई यति धेरै माया लाग्छ, तिमीले डबल ब्ल्याङ्केटमा बेरेर तिम्रो छोरालाई राखेको छौ, अनि एउटा परिवार यस्तो यस्तो छ भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीलाई पनि, मेरो आमा त फेरि एकदमै छिटो रुइहाल्ने मान्छे, मेरो आमा पनि रुन थाल्नुभयो, लु नि त अब के गरौँ त उहाँको लागि। त्यसपछि मैले मेरो छोराको लुगाहरू अब जति सकेँ होइन, अब सबै चिल्लै पारेर दिने कुरा त आउँदैन, अनि लुगाहरू ब्ल्याङ्केटहरू मैले चाहिँ पोको पारेर बुवा चाहिँ भोलिपल्ट त्यो परिवारलाई दिन जानुभयो। अनि त्यो परिवारसँग हाम्रो भेटघाट छैन है, भेटघाट छैन। त्यसपछि परमेश्वरलाई थाहा छ यो कुरा, हाम्रो हृदयको अवस्था, हरेकको हृदयको अवस्था उहाँलाई थाहा हुन्छ। अनि मैले दिएँ लुगाहरू, मैले कुनै स्वार्थ नराखी दिएँ। तर केही समयपछि अनि रुबेन भाइले चाहिँ हाम्रो यता आयनलाई लुगा किन्दै गर्दाखेरि अब रुबेन भाइको हृदयमा कसरी त्यो कुरा आयो मलाई थाहा छैन। अनि जोसेफको लागि पनि केही लुगाहरू किनेर मिना दिदी रौठटमा जाँदाखेरि उहाँलाई पठाइदिनु भएछ है। हामीले कसैलाई यदि हृदयदेखि भलाइ गर्छौँ भने नि परमेश्वर चाहिँ हाम्रो हृदयको अवस्था उहाँ देख्नुहुन्छ। आमेन। अनि त्यो व्यक्तिको कुरा मैले फेरि जोड्न खोजेँ। अनि त्यो बुवाले चाहिँ फेरि अर्को 2-3 दिन पछाडि बुवाले हामीलाई भन्नुभयो, भोलि चाहिँ एकजना पाहुना आउँदैछ, तिमीहरू तयारी हुनु, खाना मिठो मिठो पकाउनु, अनि मेरो एकदमै नजिकको मान्छे आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। मम्मी बिहान उठ्नुभयो, तपाईँलाई थाहा छ गाउँमा माटोको घर हुन्छ, निपपोत गर्नुभयो, अब को को आउँदैछ आउँदैछ नि, पाहुना को आउँदैछ। बुवाले खानेकुरा पनि अब राम्रै खानेकुराहरू ल्याउनु भयो, आफै पनि पकाउनु भयो। हामी पर्ख्या पर्ख्यो भयो, को चाहिँ आउँदैछ त हाम्रो घरमा आज। फेरि बुवाले भन्नुहुन्न है, बुवाले भन्नुहुन्न को व्यक्ति आउँदैछ, पकाऊ मात्र भन्नुभयो। धेरै कुरा पकायौँ, पर्ख्यौँ, को व्यक्ति आउँछ, हाम्रो आँखा गेटमै थियो। त्यसपछि एकछिन पछाडि चाहिँ अनि त्यो अङ्कल आउनुभयो, अस्तिको अङ्कल है, जसलाई बुवाले सहयोग गर्नुभएको थियो नि लुगा दिएर, त्यो अङ्कल आउनुभयो। त्यो पनि साइकलमा अगाडिपट्टि सिट नभएर कपडाले बेरेर आफ्नो सानो जेठो छोरालाई त्यो साइकलमा अगाडि राखेर त्यो अङ्कल आउनुभयो। अनि हामीलाई के लाग्यो भने यो पक्का दबाई माग्नु आएको होला, मेरो बुवा त त्यो भेटनरी डक्टर हो नि त। अब किनकि उहाँको शरीर अब लुगाहरू त्यस्तो ऊ थिएन है, एकदमै कमजोर आर्थिक अवस्था भएको व्यक्ति। उहाँ आउनुभयो। अनि त्यसपछि मम्मीलाई मैले भने पक्का यो दबाई माग्नु आएको होला मम्मी भने मैले। त्यसपछि बुवा दौडेर आउनुभयो गेटमा है, हाम्रो त्यो गेटमा आएर त्यो व्यक्तिलाई भित्र लानुभयो, अनि त्यो नानीलाई बोकेर भित्र लानुभयो। अनि त्यसपछि भन्नुभयो, मैले पर्खेको पाहुना यही हो। आमेन। उहाँले मेरो बुवाको स्वभाव कस्तो छ भने नि, यस्तो व्यक्तिलाई उहाँ सहायता गर्न खोज्नुहुन्छ, त्यो व्यक्तिले आफ्नो जीवनमा कहिले पनि त्यो कुरा मेरो बुवालाई फिर्ता नगरोस्। तर हाम्रो आशा कस्तो हुन्छ भने फिर्ता पाउने आशा क्या, आफ्नै लेभलको मान्छेहरू। तर त्यसलाई चाहिँ भलाइ भन्दैन। वास्तवमा भन्ने हो भने भलाइ त्यस्तो व्यक्तिलाई गर्नुपर्ने हुन्छ। हाम्रो घटी कमी हुँदा हुँदै पनि यदि हामीभन्दा पनि कुनै व्यक्ति अभावमा छ भने, कुनै व्यक्ति अप्ठ्यारोमा छ भने त्यो व्यक्तिलाई हामीले भलाइ गर्नुपर्ने हुन्छ। कसरी? यदि हामी धनले सकेनौँ भने मनले, मनले सकेनौँ भने हामी केले? तनले, है। कसरी सक्छौँ? त्यो व्यक्तिलाई हामीले गर्नुपर्ने हुन्छ। वास्तविक परमेश्वरको यो गुण त्यो हो। र यो चाहिँ परमेश्वरसँगको सम्बन्धभन्दा पनि हाम्रो व्यक्तिगत सम्बन्धलाई के बनाउँछ? बलियो बनाउँछ, है। आमेन। हामीले धेरैचोटि हेर्छौँ भने हामीलाई आफ्नै दुःख एकदमै ठुलो लाग्छ। समस्या कसैको नभएको होइन, आफ्नै ठाउँमा ऋण छ। अरूलाई देख्दै गर्दाखेरि विशाल भाइलाई देख्नुहुन्छ होला, घर हुने हाम्रो रजनीलाई देख्नुहुन्छ होला, सबलाई लाग्छ फलानाको त आफ्नै घर छ, के को टेन्सन छ र, तुलेश्वर दाईको आफ्नै घर छ नि, तर उहाँको पनि केही त होला नि, कि छैन र? सबैको आफ्नो समस्याहरू आफ्नो ठाउँमा छ, तर पनि हामी अरूलाई कसरी भलाइ गर्दैछौँ, है। मैले धेरै पहिला एउटा फेसबुकमा हेर्दै गर्दाखेरि एउटा बच्चाले गीत गाउँदै थियो। त्यो उसको ब्याकग्राउन्ड पछाडि चाहिँ कस्तो थियो भने एकदमै त्यो गाउँको मधेसतिरको घर हुन्छ नि, माथि खरले छाएको, भुइँतले माटोले निपेको घर, अनि गाई गोरु बाँधेको, त्यस्तो ठाउँमा एकजना बच्चाले गीत गाउँदै थियो। अनि त्यो बच्चाको गीत चाहिँ एकजना जस व्यक्तिले रेकर्ड गरेर हालेको रहेछ। उसले के गाएको थियो भने, दुनियाँमा कितना गम है फिर भी मेरा गम कितना कम है रे, लोगों का गम देखा तो अपना ही गम भूल गया रे, है। यो गीत सुन्दाखेरि एकदम भावुक गीत हो नि त यो। विचार गर्नुहोस् त यो गीतलाई, संसारमा दुःख नभएको व्यक्ति छ र? तर उहाँले के भन्नुहुन्छ भने जब दुनियाँमा मान्छेलाई हरेकलाई दुःख छ, तर जब हामी अरूको दुःखलाई हामी हेर्छौँ, अनि जब हामी अरूको दुःखलाई हेर्छौँ नि, अनि हाम्रो दुःख चाहिँ कम भएको जस्तो लाग्छ क्या। तर जब हामी आफ्नो मात्र दुःख हेर्दाखेरि नि हामीलाई त्यो दुःख त पहाड जस्तो लाग्छ, है। किनकि हामीलाई थाहा छ जब हामी अग्लो ठाउँमा पुग्छौँ, अग्लोदेखि हेर्दाखेरि अरू कुरा हामी सानो देख्छौँ। आमेन। जब हामी माथि उठेर हेर्छौँ भने नि परमेश्वरले हामीलाई अरूको दुःखबाट हामीलाई आशिष दिनुहुन्छ। अनि त्यो व्यक्तिले गाउँदै गरेको गीत सुन्दाखेरि मेरो आँखाबाट आँसु आयो। वास्तवमा भन्यो भने मैले मेरो आफ्नो व्यक्तिगत जीवनलाई निहालेँ। कतिपटक मेरो बच्चाको फी, मेरो पढाइ, मेरो यस्तो उस्तो छ, तर पनि कोही व्यक्ति खान नपाएको व्यक्तिहरू पनि छ, जसले एक सरो लुगा लगाउन नपाएको व्यक्तिहरू पनि छ। त्यसलाई हामी के गर्दैछौँ? परमेश्वरको गुणले हामीले उहाँलाई आफ्नो गुण देखाइराखेका छौँ कि छैनौँ भन्ने कुराहरू हो। आमेन। बुझ्दै हुनुहुन्छ मण्डली? त्यसकारण चाहिँ यो दया र भलाइ भन्ने कुरा चाहिँ सँगसँगै आउने कुराहरू प्रियहरू। कसैमाथि हामीलाई दया लाग्यो भने बिचरा भनेर हामी नछोडौँ, कसरी हामी सक्छौँ उहाँलाई चाहिँ हामी भलाइ गरौँ। कुनै व्यक्ति खाल्डोमा खसेको छ भने बिचरा भनेर हामी छोड्यो भने के फाइदा? त्यसलाई हामी निकालौँ न, उसको कोही छैन भने त्यो खाल्डोबाट त हामी निकालिदिनु पर्ने हुन्छ, है। अनि परमेश्वरलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र हुन्छ, अर्को पोइन्ट हामी जानेछौँ, अनि विश्वस्तता, है। यो चाहिँ हामीले अघि पनि भने कि तिनवटा तिनवटा पद मैले छुट्याएको छु। अब चाहिँ विश्वस्तता, नम्रता र आत्मा संयम भन्ने कुरा छ। यो चाहिँ हामी आफैसँगको सम्बन्ध छ, है। अघि हामीले सुरुमा तिनवटा के को सम्बन्ध भन्यौँ? परमेश्वरसँगको सम्बन्ध। त्यसपछि तिनवटा के को सम्बन्ध? मानिसहरूसँगको सम्बन्ध। तर अबको यो तिनवटा चाहिँ हाम्रो आफ्नै व्यक्तिगत जीवनसँगको सम्बन्ध। आफ्नो व्यक्तिलाई कसरी हामीले नियन्त्रण गर्दैछौँ, आफ्नो भित्र स्वभावलाई कसरी नियन्त्रण गर्दैछौँ, त्यो कुराको विषयमा हामी हेर्नेछौँ। अब अर्को यो फल चाहिँ विश्वस्तता भन्ने फल चाहिँ के हो भने हामीले परमेश्वरमा कसरी विश्वास गरेका छौँ, है। अनि विश्वासको विषयमा भन्ने हो भने हिब्रूको पुस्तक 11:1 के भन्छ भने विश्वास चाहिँ नदेखेको कुराको के हो त? दृढ भरोसा छ रे। विश्वास यस्तो कुरा छ कि विश्वास भन्ने कुरा चाहिँ है। अनि आज चाहिँ हामी कसमा विश्वास र भरोसा गर्दैछौँ? हामी परमेश्वरमा गर्दैछौँ या मानिसहरूमा हामी गर्दैछौँ? आज हामीले यो बुझ्नुपर्ने कुराहरू हो। र विश्वासले के गर्छ भने असम्भव कामलाई के गर्छ? सम्भव तुल्याउँछ। आमेन। अनि हामीलाई थाहा छ परमेश्वरले तपाईँ र हामीलाई वचनबाट धेरै कुराहरू सिकाउनुहुन्छ र उहाँले यो कुरा पनि भन्नुहुन्छ कि मेरो वचनमा के गर? विश्वास गर है। अनि यो हितोपदेशको पुस्तकले 28:20 के भन्छ त? म यहाँ तपाईँहरूको बिचमा पढ्छु। हितोपदेशको पुस्तक 28:20 के भन्छ? विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्य बन्नेहरू दण्ड बिना रहने छैन। विश्वास गर्नेले के पाउँछ रे? बेसरी आशिष पाउँछ रे। बेसरी भनेको के हो? धेरै खाँदी खाँदी आशिष पाउँछ रे। अनि आज चाहिँ मैले विश्वासको विषयमा म केही कुरा भन्न चाहेँ, मेरो जीवनबाट भएको कुरा चाहिँ। अनि तपाईँलाई थाहा छ अनि कोभिड-19 का कुरा है। अनि 2019 कोरोना आयो, धेरै व्यक्तिहरू अनि बित्नुभयो पनि, धेरै व्यक्तिहरू बित्नुभयो, धेरै गाह्रो भयो देशमा। अनि मेरो बुवालाई कोभिड लाग्यो है, कोभिड भयो। अब मलाई थाहा छैन बुवालाई कहाँदेखि कोभिड सर्यो, मलाई थाहा छैन, तर मेरो बुवालाई कोभिड भयो। अनि कोभिड हुँदाखेरि अनि बुवा चाहिँ अब तपाईँलाई थाहा छ त्यो समय यस्तो समय थियो, मानिसले मानिससँग डराउने समय थियो। अरू बेला बाघ भालुदेखि सर्पदेखि डराउँछ भने त्यो समय थियो मानिसले चाहिँ मानिसबाट डराउने समय थियो। त्यो समयमा मेरो बुवालाई कोभिड भयो। कोभिड भएपछि अनि त्यसपछि अनि गाउँमा चाहिँ अब उहाँलाई दिनदिनै गाह्रो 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 हुँदै गयो। अब म त काठमाडौँमा छु, मलाई थाहा छैन उहाँको अवस्थाहरू। तर विवेक त्यही समयमा चाहिँ उसको ब्याचलरको इक्जाम हुँदाखेरि अनि विवेक चाहिँ गाउँमा गएको थियो। गाउँमा गएको बेला चाहिँ अनि मेरो काकीलाई पनि कोभिड भयो, मेरो काकालाई पनि, मेरो बुवालाई पनि कोभिड देखियो। अनि बुवालाई हस्पिटल जानु न, हस्पिटल जानु न भन्दाखेरि पनि बुवा नमान्ने, ए आफै निको हुन्छ, आफै निको हुन्छ भनेर बस्नुभएको थियो। अनि एक दिन चाहिँ विवेकले चाहिँ मलाई बुवा राति सुतेको बेलाको भिडियो खिचेर मलाई पठायो। अनि त्यहाँ भिडियो हेर्दाखेरि त बुवाको त यो त्यो के भन्छ सास लिँदाखेरि त्यो कोभिडले त मुटु के अरे मुटु भन्छु त्यो कलेजोलाई ड्यामेज गर्छ नि त। अनि सास लिनु नसकेर एकदम गाह्रो भएको थियो। त्यसपछि मैले मेरो साथी मसँग सँगै एसएलसी दिएको, फार्मेसी खोलेर अनि बजारमा बसेको छ, मैले उसलाई फोन गरेँ, मेरो बुवालाई यस्तो यस्तो समस्या छ के गरौँ भनेर मैले सल्लाह लिँदाखेरि उसले के भन्यो भने मेरो मेडिकलमा पठाउन त म हेर्छु भनेर भन्यो मेरो साथीले। त्यसपछि तुरुन्तै विवेकलाई भनेर अनि विवेक चाहिँ बुवालाई लिएर त्यहाँ मेडिकल गयो। मेडिकल जाँदाखेरि अनि उसको बुवाको अक्सिजनको लेभल है, तपाईँलाई थाहा छ मान्छेको अक्सिजनको लेभल चाहिँ अनि 100 99 त्यस्तै हुन्छ, तर अलिकति 95 97 भयो भने मान्छेले सास लिन अलिक गाह्रो हुन्छ। अनि बुवाको यो अक्सिजनको लेभल त 58 पुगेको रहेछ। अनि त्यसपछि मलाई मेरो साथीले फोन गर्यो, निलम के गर्ने, बुवाको अक्सिजनको लेभल एकदमै घटेको छ, एकदमै गाह्रो छ, बुवालाई त अब भर्ना गर्नुपर्छ होला अनि हस्पिटल लानुपर्छ होला भनेर भन्यो। अनि बुवा फेरि नमान्ने, मैले जबरजस्ती भनेर भनेर हाम्रो चर्चको लिडरहरूलाई पनि जबरजस्ती बुवालाई हस्पिटल लानु भनेर मैले भने। त्यहाँ चाहिँ लगेपछि पहिला तपाईँलाई थाहा छ नाकबाट हेर्दो रहेछ कोभिड होइन, अनि त्यसपछि भएन भने भित्रको त्यो के भन्छ सिटी स्क्यान गरेर कि के गरेर त्यो हेर्दो रहेछ। नाकबाट हेर्दाखेरि कोभिड देखिएन। अनि उहाँलाई चाहिँ अब देखिएन भन्दा एक मनले त खुसी त लाग्यो, एक कोभिड रहेनछ कि भन्ने भयो। अनि त्यसपछि उहाँको त्यो अरू एक्सरेहरू गर्दै गर्दाखेरि कोभिडको भाइरस चाहिँ नाकबाट भित्र मुट के अरे उसमा कलेजोमा अनि फोक्सोमा गइसकेको रहेछ, जसले गर्दा नाकमा नदेखिने रहेछ। त्यसपछि उहाँलाई भर्ना गर्दाखेरि अनि एकदमै गाह्रो भयो, सुधार छैन सुधार छैन, जस 40-45 हजार त्यहाँ पनि खर्च भयो। अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो क्रिस्चियन समाजको एकजना अध्यक्ष अङ्कल हुनुहुन्छ, पास्टर अङ्कल। अनि मैले उहाँलाई भने, अङ्कल म काठमाडौँमा छु, बुवाको अवस्था मलाई पुरै रूपले थाहा छैन, तर तपाईँ प्लिज गएर एकचोटि हस्पिटलमा बुझिदिनुहोस् वास्तविक चाहिँ के छ त, यदि त्यो डक्टरले यदि सक्दैन भने काठमाडौँ पठाइदिनुहोस् भनेर मैले त्यो अङ्कललाई भने। त्यसपछि त्यो अङ्कल चाहिँ त्यहाँ जानुभयो। अनि त्यहाँ जाँदाखेरि डक्टरसँग कुरा गर्दाखेरि अब उहाँलाई भेन्टिलेटरको आवश्यकता हुनु थाल्यो भन्यो होइन। भेन्टिलेटर कहाँ छ भन्दाखेरि वीरगन्जमा छ रे, चपुरमा छैन भन्यो। अब वीरगन्जमा जाँदा बिचरा विवेक एक्लै हुन्छ, कहाँ हेर्ने के हो गर्ने, बरु काठमाडौँ पठाइदिनुहोस् भनेर मैले भने। त्यसपछि उहाँले कुरा गर्दै गर्दाखेरि रिफर गरिदिनुहोस्, उसको छोरी ज्वाइँहरू पनि काठमाडौँमा छ भनेर त्यो अङ्कलले भन्दै गर्दाखेरि अनि डक्टरले एउटा कुरा के भन्नुभयो थाहा छ तपाईँहरूलाई? त्यो अङ्कललाई के भन्यो भने मेरो हस्पिटलमा जति पनि बेडमा भर्ना भएको व्यक्तिहरू छ नि, सबैभन्दा धेरै असर है कोभिडले असर पारेको व्यक्ति उहाँ हुनुहुन्छ, तर सबैभन्दा आत्मबल चाहिँ उहाँमा बढी छ, म छक्क परेँ भनेर डक्टरले भन्यो। आमेन। किनकि परमेश्वरको विश्वासले बुवालाई चाहिँ त्यो एउटा इनर्जी दिनुभएको थियो। आमेन। अनि त्यसपछि अनि अङ्कललाई भनेर अब रिफर गर्न लगाएँ। रिफर गर्दै गर्दाखेरि अनि मुना है, मुनालाई सबैले चिन्नुहुन्छ, मुनाको बुवाले मलाई फोन गरेर के भन्यो भने अरू पनि मण्डलीको व्यक्तिहरूलाई पनि फोन गरेर भन्नुभयो रहेछ, जगदीश दाईको अवस्था एकदमै गम्भीर छ, सायद फर्केर आउँछ आउँदैन थाहा छैन, त्यसकारण हामी चाहिँ भेट्न जाउँ चपुरमै भनेर भन्नुभएको रहेछ। किनकि उहाँको अवस्था वास्तवमा एकदमै गाह्रो थियो है। अनि त्यसपछि काकाले त त्यो कुरा त मलाई भन्नु भएन, किनकि भन्दा त मलाई पनि गाह्रो हुन्छ नि त, आफ्नो बाउ हो है। अनि उहाँले चाहिँ केही पनि भन्नु भएन, तर उहाँले चाहिँ जे होस् एम्बुलेन्समा बुवालाई चाहिँ यहाँ पठाउनु भयो। पठाउँदै गर्दाखेरि अनि मलाई एकदमै गाह्रो भयो। अनि मेरो कोठामा म एक्लै रुँदै रुँदै परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। के प्रार्थना गर्दै थिएँ भने, प्रभु तपाईँले मलाई किन त्याग्नु भएको है? एउटै प्रश्न मैले परमेश्वरसँग गरेँ, तपाईँ किन त्याग्नु भएको छ मलाई? तपाईँले त भन्नुभएको छ तिम्रो आँसुलाई म खेर जान दिँदिनँ, तर म आज यति धेरै रुँदैछु मेरो बुवाको लागि, तपाईँ किन मेरो प्रार्थना सुन्नुभएको छैन भनेर मैले प्रश्न परमेश्वरसँग गर्दै थिएँ। त्यसपछि मेरो कोठा यस्तो उज्यालो भयो है, त्यो समयको कुरा म भन्दैछु, यस्तो उज्यालो भयो। अनि मेरो भित्ताहरूदेखि अनि आवाज आयो, मैले तिमीलाई कहिले त्यागेको छु, तिमी अहिले जहाँ छौ म तिम्रो अगाडि छु भन्ने कुराहरू आयो। अनि त्यसपछि म झन् रुएँ। अनि त्यसपछि अनि उतादेखि बुवालाई विवेकले ल्याउँदै थियो यहाँ। अनि ल्याउँदै गर्दाखेरि अनि मैले रुँदै प्रार्थना गर्दै त्यसपछि मैले तुरुन्तै हर्कमान पास्टरलाई फोन गरेँ, दाजु मैले प्रार्थना गर्दै गर्दाखेरि मलाई यस्तो किसिमको आवाज आयो। अनि दाइले के भन्नुभयो भने तपाईँ ढुक्क बस्नुहोस्, तपाईँको बुवालाई केही पनि हुँदैन, उहाँको समस्या चाहिँ प्रभु येशूले लिनुभयो भनेर उहाँले भन्नुभयो। त्यसपछि बुवालाई ल्याएपछि यहाँ चाहिँ सिटहरू पाउँदैन थियो, तपाईँलाई थाहा छ। अनि यहाँ चाहिँ अनि यो के भन्छ टेकुमा ल्याउँदाखेरि कुर्सीमा बसाएर भए पनि अक्सिजन दिन्छु भनेर हामीलाई चाहिँ बोलाउनु भयो। तर दिनदिनै परमेश्वरको अनुग्रह हाम्रो विश्वासको कारणले गर्दाखेरि बुवाको जीवनमा के भयो, चङ्गाई भयो है। अनि तपाईँलाई थाहा छ, विवेकसँग कोही साथी हुनुहुन्छ भने, फेसबुक साथी हुनुहुन्छ भने विवेकले पोस्ट गरेको थियो, कोभिड पछि बुवा निको भइसकेर अनि विवेक प्लेनमा चाहिँ पुर्याउन जानुभयो घर। अनि उसले एयरपोर्टमा लेखेको बुवाको फोटो राखेर उसले लेखेको थियो कि कोरोनाभन्दा पनि परमेश्वरको करुणा महान छ। आमेन। त्यो अवस्थाबाट परमेश्वरलाई चाहिँ हाम्रो विश्वासद्वारा के गर्नुभयो, उहाँको जीवनमा काम गर्नुभयो। मैले एउटै प्रार्थना गर्थेँ परमेश्वरसँग, प्रभु मेरो परिवारमा भन्दा पनि मण्डलीमा अझ बुवाको खाँचो छ। त्यसपछि बुवालाई उहाँले चङ्गाई गरेर अहिले उहाँलाई सेवकाईमा राख्दै हुनुहुन्छ। आज प्रियहरू, यो विश्वास है परमेश्वर चाहनुहुन्छ क्या, मानिसमा होइन तर परमेश्वरमा हामी विश्वास गरेर हेरौँ, यो गुणलाई हाम्रो जीवनमा लागू गरौँ। प्रियहरू, विश्वासले नसोचेको कुरा पनि सम्भव हुन्छ। आमेन। अर्को कुरा चाहिँ के छ भने, छिटो छिटो जाउँ। अब अर्को चाहिँ नम्रताका कुराहरू, नम्रता भन्ने कुराहरू अनि अहङ्कारको अनि ठिक है त्यसको अपोजिट चाहिँ के छ, नम्रता छ। नम्रता त हाम्रो गुण हो नि त हैन, ख्रीष्टको गुण जस्तै नम्र व्यक्तिले ए ऊ त परिस्थितिले त्यस्तो भएको होइन प्रियहरू, तर नम्र हुने, नम्र भनेको मान्छेको विशेषता हो, ख्रीष्टको विशेषता जस्तै। अनि आज चाहिँ हामीले संसारमा रहँदै गर्दा, हाम्रो जीवनमा हामी साथीहरूसँग रहँदै गर्दा हामी नम्रताको गुण कतिको धारण गरेका छौँ। हामी त धेरैचोटि सुन्छौँ कि फलानाले मलाई यस्तो भन्यो, मैले त्यसरी भनिदिएँ, कति नै हामीले ठुलो कुरा गरेको जस्तो हामीलाई लाग्छ है, फलानालाई भनिदिएँ मैले यो कुरा। त्यो होइन प्रियहरू, यदि त्यसरी भन्दै हुनुहुन्छ भने तपाईँ र हामी गलत गर्दैछौँ, किनकि नम्रता त ख्रीष्टको स्वभाव हो र आज तपाईँमा पनि हुनुपर्छ। त्यसकारण प्रभु तपाईँ र हामीलाई एउटा आशिष बाँड्ने व्यक्ति होइन, तर गवाही बनेको व्यक्ति चाहनुहुन्छ, ताकि हामीलाई मान्छेले देख्दाखेरि हो यो व्यक्ति क्रिस्चियन हो। आज तपाईँ र हामीलाई मानिसले कसरी हेर्दैछ? संसार जस्तै हेर्दैछ कि? परमेश्वरले त तपाईँ र हामीलाई नुन किन भन्नुभयो? किन उहाँले डाँडामा बसालिएको सहर भन्नुभयो है? किन ज्योति भन्नुभयो? सुनको भाउ अहिले कति धेरै बढ्दैछ, तपाईँ र हामीलाई सुन भन्ने, तर उहाँले सुन भन्नु भएन प्रियहरू, तर उहाँले तपाईँ र हामीलाई नुनसँग तुलना गर्नुभयो, किनकि नुन चाहिँ हरेक व्यक्तिलाई चाहिने कुराहरू हो। नुनले के गर्छ भने स्वादिष्ट बनाउँछ। आज तपाईँ र हाम्रो नम्रताले अरूको जीवनलाई स्वादिष्ट बनाउनु पर्ने हुन्छ। हाम्रो सहनशीलताले अरूको जीवनलाई हामीले असल बनाउनु पर्ने हुन्छ। प्रियहरू, हामीले जे मन लाग्यो त्यही बोलेर हुँदैन, हामीले विचार गर्नुपर्ने हुन्छ, मैले बोल्दै गर्दाखेरि अनि अरूलाई कस्तो लाग्छ त है। अनि हितोपदेशको पुस्तक 15:1 भन्छ, नम्र जवाबले के गर्छ? क्रोधलाई शान्त पार्छ रे। कोही व्यक्ति रिसाएको छ भने तपाईँ नम्रसँग जवाब दिनुहोस्, त्यो व्यक्तिको के हुन्छ? क्रोधलाई पनि के गर्छ? नम्र जवाबले शान्त तुल्याउँछ है। अनि त्यसकारण हितोपदेशको पुस्तक 14:30 पनि भन्छ, डाहले के गर्छ? हड्डीलाई मकाउँछ रे है। हामी कसैप्रति डाह गरिराखेका छौँ भने हामी आफ्नै हड्डीलाई मकाउँदैछौँ प्रियहरू। त्यसले कसैलाई असर होइन, तपाईँ र मलाई, मेरो व्यक्तिगत, हाम्रो आफ्नै व्यक्तिगत जीवनलाई असर गरिराखेको हुन्छ। अनि त्यसकारण प्रियहरू, हामी नम्रतामा हामी जिउनुपर्छ। नम्रता परमेश्वरको अर्को के हो? गुण हो। आमेन। अर्को अनि संयमको कुरा गर्छ है, संयम, आत्मा संयम है। यो संयम भन्ने कुरा चाहिँ आफैलाई के गर्नु? कन्ट्रोल गर्नु हो नि त। आफैलाई, अरूलाई कन्ट्रोल कसरी हामी गर्न सक्छौँ? हामी आफैलाई कन्ट्रोल गर्ने हो कुरा। हामी बिहान उठ्दाखेरि हामीले निर्णय गर्नुपर्ने हुन्छ, म कसरी जिउनु पर्नेछ त है। यो आत्मा कन्ट्रोलको कुराहरू बाहिरी शरीरको कन्ट्रोलको कुरा मात्र होइन, तर हाम्रो भित्री कन्ट्रोलको कुराहरू, हाम्रो चाहनाहरूलाई, हाम्रो शरीरको अभिलाषाहरूलाई हामीले के गर्नुपर्ने हुन्छ? मार्नुपर्ने हुन्छ। जब हामीमा आत्मा संयम छ भने हामीले अघि गलातीको पुस्तकको 5:19 र 21 जुन शरीरको कामहरू छ नि, त्यहाँमा हामी विजय पाउँछौँ। आमेन। हामीले आफैमा कन्ट्रोल गर्न सक्यौँ भने शरीरको अभिलाषाबाट हामी अलग हुन्छौँ। त्यसकारण प्रियहरू, हामीले आफैलाई कन्ट्रोल गर्नु एकदमै जरुरी छ है। अनि हामीले के खाने? अब जस्तै मानौ हामी खाना खान जान्छौँ, जति मन लाग्यो त्यति खायौँ, हाम्रो शरीर के हुन्छ? रोग लाग्छ नि त। हामीले कन्ट्रोल गर्ने हरेक कुरामा है, जेसुकै होस्, बोल्दा हिँड्दा, हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो हिँडाइमा, हाम्रो सुनाइमा, हामी सबै कुराहरूमा हामी कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसकारण समय जाँदैछ। अब अन्तमा हामीले सिक्नुपर्ने कुरा के छ भने, हामीले यो आत्मा संयमको कुरा चाहिँ हामी एक दिन अथवा दुई दिन मण्डलीमा मात्र होइन, तर हाम्रो निरन्तर दिनदिनको जीवनमा यो हुनुपर्ने कुराहरू हो। आमेन। दिनदिनको जीवनमा हुनुपर्ने कुराहरू हो, जुन हाम्रो यो पाँचवटा ज्ञानेन्द्रियले हामीलाई पापमा फसाउँछ, त्यसलाई हामीले कन्ट्रोल गर्ने कुराहरू, हामी के हेर्नेछौँ, हामी के बोलौँ, हामी के सुनौँ, त्यो कुराहरूमा हामी कन्ट्रोल गऱ्यौँ भने हामी पापको अभिलाषाहरूबाट हामी छुटकारा पाउँछौँ। र अन्त्यमा भन्ने कुरा के हो भने, पवित्र आत्माको फलबाट हामीले सिक्नुपर्ने कुरा के हो भने, यो फल चाहिँ बजारमा पाउँदैन। यो चाहिँ के हुन्छ भने रातारात पनि फल्दैन है, अहिले रोप्यो अहिले फल्दैन। तपाईँलाई थाहा छ, कुनै देशको प्रधानमन्त्री आओस् अथवा कोही व्यक्ति आओस् भने एयरपोर्टमा त ढकमक्क फुल फुल्छ है, रेडिमेड फुल ल्याएर हुन्छ कि कहाँदेखि नर्सरीमा ल्याएर हुन्छ, रातारात हालिदिन्छ। त्यो फुल त्यो फल होइन प्रियहरू, यो चाहिँ तपाईँ र हाम्रो परिश्रम चाहिन्छ।
तपाईँ र हाम्रो मेहनत चाहिन्छ। यो रातारात फल्दैन। र यो फल फल्नको लागि, पवित्र आत्माको फल फल्नको लागि हामी चाहिँ बोटसँग गाभिएको हुनुपर्छ, बोटसँगै हामी सँगै रहेको हुनुपर्छ। यूहन्नाको पुस्तक 15:5 भन्छ, दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। जब तिमी ममा रहन्छौ भने तिमीहरूले के गर्छौ? प्रशस्त फल फलाउँछौ। आमेन। आज तपाईँ र हामी पवित्र आत्माको फल फलाउन चाहन्छौँ भने हामी ख्रीष्टसँग जोडिएको जीवन हुनुपर्छ। प्रियहरू, क्रिसमस ट्री केही समयमा हामी क्रिसमस ट्री यहाँ राख्छौँ। क्रिसमस ट्रीमा पनि हामी फलहरू झुन्ड्याउँछौँ प्रियहरू। त्यो फलको कुनै पनि स्रोत हुँदैन, जरा हुँदैन, त्यो फल मान्छेले खान पनि मिल्दैन। तर यो फल आज तपाईँ र हामीले बुझ्नुपर्ने कुरा हो, देखाउटी फल होइन प्रियहरू। बजारबाट ल्यायो, झुन्ड्यायो, एकछिनको लागि आत्मिकी जीवन जिएको जस्तो लाग्यो, त्यो होइन, तर यो निरन्तर हुने कुराहरू हो प्रियहरू। त्यसकारण यो फल फलाउनको लागि हामी ख्रीष्टसँग जोडिएको हुनुपर्छ। अनि त्यसपछि गलाती 5:16 भन्छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड, तर पापको स्वभाव र लालसामा पुरा नगर। आज चाहिँ अनि मण्डली परिवारलाई म यही भन्न चाहन्छु, आज हामी के चाहन्छौँ? हामी शरीरको काममा हामी जीवन बिताउन चाहन्छौँ या पवित्र आत्माको फल फलाएर ख्रीष्टको महिमा गर्न चाहन्छौँ? आज तपाईँ र हामीलाई हाम्रो जीवनबाट छुट्टिने कुरा भनेको फल नै हो है। सामाको दृष्टान्तमा हामी हेर्ने हो भने त्यहाँ चाहिँ अनि गहुँ र सामाको कुरा गरिएको छ। लास्टमा त्यो सामा र गहुँलाई हेर्ने हो भने त्यस्तै त्यस्तै देखे तापनि अन्तिममा त्यो फलबाट छुट्टिने कुरा हो। आज हामी परमेश्वरको असल छोराछोरी छौँ भने हाम्रो जीवनमा यी पवित्र आत्माको फल हुनु जरुरी छ प्रियहरू। आमेन। अनि त्यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, शरीरको कामहरूलाई क्रुसमा टागौँ र पवित्र आत्माको फललाई हाम्रो जीवनमा फल्न देऊ। आमेन। अनि हामीले गलाती 5:19 देखि 21लाई त्यागौँ र पवित्र आत्माको फललाई हामी अँगालौँ। आमेन। हुन्छ, आजको वचनलाई म यहीँ राख्दै अनि छोटो परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस् मण्डली, हामी सबैजना प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समय, यो अनि वचनको लागि, जुन वचन हामीले यहाँ हेरेका छौँ। आज प्रभु तपाईँले हामीलाई तपाईँको वचन अनुसार हामीलाई हिँड्न सिकाउनुहोस्। संसारको शरीरको कामहरूमा होइन प्रभु, तर हामी पवित्र आत्माको फललाई आफ्नो जीवनमा फलाउन सकौँ, जसले गर्दाखेरि प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। प्रभु धन्यवाद प्रभु येशू, हामी मण्डली परिवार हरेकलाई तपाईँले आशिष दिनुहोस्। आजको दिन यो समयको लागि तपाईँलाई धन्यवाद भन्दछौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।